नमस्ते सेवा, गुड मर्निङ सेवारो टासी जलोपा welcome छ। फेरि पनि म युट्युब च्यानलमा हजुरमा सामु उपस्थिति भइसकेको छु। अनि मेरो युट्युब च्यानल तपाईँहरूले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जो जसको हातमा पर्छ उहाँहरूले नै सब्सक्राइब गरिदिनु होला। आज म गाडी बन्द भएको दिन म जाँदैछु म साथी हो। अनि वृद्ध भत्ता थाप्न, एकल भयो महिला भत्ता सब थाप्न म जाँदैछु। आज बन्दको दिन के कस सब्सक्राइब अनि गरिदिनु होला है, माया गरिदिनु होला। म बन्द भएको पनि 4 दिन भइसकेको छ। अनि हामी कहीँ गएका छैनौँ। अनि वृद्ध भत्ता थाप्नको लागि बाबाआमाहरू 70-80 वर्ष पुगेका बुढाहरू लट्ठी बाबाहरू बन्द भएको छ। बाबाहरू भन्दा पनि उहाँहरू जबर गर्नु भएर म जाँदैछु। जसरी पनि आउनुपर्छ म भन्छु बन्द गर्ने कार्यालय हामी जसरी पनि जानुपर्छ आज भनेर। फ्राइडेको दिन हो आज। अब आइतबार पनि बन्द, हिजो पनि लोसर थियो होइन, सनम लोसरको बन्द थियो। अनि अस्ति दिन पनि कार्यालय आज कार्यालय खुल्छ भनेर बाबा मम्मीले फोन गरेको गरेको वाक्कै लागेर वाक्कै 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 दिक्कै लागेर म चाहिँ जाँदैछु। अनि म आज फिल्म पुग्न सफल हुन्छु हुँदिनँ, मेरो वृद्ध बाबा आमाको सेवा गर्न सक्छु सक्दिनँ, म मेरो बाध्यताले गर्दा मेरो बाबा आमाको लागि सेवा गर्न जाँदैछु। चाहे मलाई बन्द गर्नेले रोकोस् चाहे छेकोस् होइन, चाहे मेरो बाबा आमाको लागि म ज्यान दिन तयार छु होइन, तर पनि म मेरो बाबा आमालाई लगेर जानेछु। मेरो बाबा आमालाई पनि देखाउनेछु, आजको मेरो युट्युबमा राख्नेछु। अनि मलाई घरबाट मेरो श्रीमतीहरू अनि मेरो बाबाहरू अनि मेरो छिमेकीहरूले पनि मलाई नजा भन्दा भन्दै मेरो बाबा आमाको माया अनि बाबा आमाले मलाई रिक्वेस्ट गरेकोले गर्दाखेरि म आजको यात्रा जाँदैछु। आज 4 दिन भइसकेको छ बन्द। आज हाम्रो मायाले बाबा आमाको मायाले गर्दा म जाँदैछु। हजुरहरू जति सक्दो म हजुरलाई प्रयास गर्नेछु। मेरो आजको दिनको के कसरी बित्दैछ म हजुरहरूलाई जानकारी गराउँदै गर्छु। तर पनि मेरो बाबा आमाको मायाले गर्दा, सबको बाबा आमा हो अनि उहाँहरू वृद्ध हुनुहुन्छ अनि उहाँहरू अशक्त हुनुहुन्छ। कोही मान्छे आँखा देख्दैन, कोही हिँड्न सक्दैन होइन, कोही मेरो बाबा तपाईँलाई देखाउने छु म भिडियोमा कस्तो कस्तो मान्छे छ भनेर। र पनि मलाई बन्द गर्ने मान्छेहरूले के कसो गर्दो रहेछ, के भन्दो रहेछ, म तपाईँलाई प्रत्यक्ष प्रसारण गर्नेछु र देखाउनेछु। हस् त कुनै पनि म मान्छेहरू पेसेन्ट बोक्ने छुइनँ, बुढापाकाहरू अनि अशक्तहरू वृद्ध भत्ता थाप्ने मात्रै मान्छे म बोक्ने छु आज। ल यहाँ वृद्ध भत्ता थाप्न लानुपर्ने बाबाहरू। बाबा कहाँ छ?
बोल्नु खै बोलेको।
भत्ता।
कहाँ जानु नि?
फिल्म।
किन?
खै किन जाऊ भन्छ।
भत्ता थाप्न जानुपर्ने होइन? ल जाउँ बसौँ।
ल नानी।
यस्तो ए बुढाबुढी डन्ठा लगाएर जाँदैछ आज। यस्तै छ बुढाहरू।
हो।
आज बन्द भए पनि बुढाहरू भत्ता थाप्नुले गर्दाखेरि म जाँदैछु ल।
भन्ने।
बाबा कहाँ हिँडेको? आज बन्द अरे,
अरे म पनि त्यहाँ घाँस काट्न जाउँ भनेको।
अब घाँस काट्न जाने? ल दामी। ल ल आमाहरू भत्ता थाप्नु लानुपर्ने आज बन्दको बेला।
बन्दमा घाँस काट्नुपर्छ नि हौ।
त्यसमा बुढापाकाहरू लिएर यसरी डोराएर म जाँदैछु। उहाँहरूले आँखा देख्नु हुँदैन, उहाँ आज वृद्ध भत्ता थाप्न जाँदै हुनुहुन्छ होइन बा?
हो।
तपाईँ के गर्नु जानुभएको आज फेरि बन्दको बेला?
म त्यही पैसा थाप्नु।
पैसा थाप्नु वृद्ध भत्ता?
भेट।
ए ल। अनि आज बन्द छ भन्छ, के गर्नुहुन्छ तपाईँहरू बन्द?
हजुर। बन्द कुट्छ नि अरू त।
फाइनली म आइपुगेँ साथीहरू सबैजना। यहाँ आउनु, यता यता आउनु। आमामा यसरी त नि धुस्रो फुस्रो भइहाल्यो नि, यो लट्ठी उतारेको आउनु। ल हामी यसरी बुढापाकालाई गाउँ गाउँबाट यसरी डुलाउँदै यसरी ल्याउनुपर्छ साथीहरू। आज बन्द छ र पनि उहाँलाई भत्ता थाप्नको लागि यसरी जाँदैछौँ होइन बुढा?
हो बाबु।
के छ अनि बुढा मान्छेलाई अनि भत्ता थाप्नु जानुपर्ने होइन आज?
हो। जानु पर्ने।
ल यसरी नै हामी जाँदै। आज हामीलाई छिर्नु दिन्छ होला नि होइन?
हजुर।
भन्नु पऱ्यो नि म यस्तो वृद्ध छु, म आँखा देख्दिनँ, हामीलाई त जान दिनुपर्छ भन्नु पऱ्यो नि होइन?
पऱ्यो।
कि परेन?
पऱ्यो।
म त तपाईँहरूले गर्दा अब आएको नि म।
हो नि।
यो सुक्रे हामीले गर्दा आएको भन्ने कि सुक्रे आफै आएको भन्ने हो?
हजुर।
सुक्रे आफै आएको कि हामीले गर्दा आएको भन्ने आज बन्द गर्नेलाई?
हामीले लिएर आएको भन्छ।
हामीले लिएर आएको भन्नु? ल
हामीले लिएर आउँछु आएको बेटा भत्ता थाप्नु भन्नु पऱ्यो नि होइन?
ल ल ल होइन भनेको।
होइन भन्यो।
ल फाइनली हामी आइपुग्यौँ। अब उहाँहरूलाई म गाडी हाल्नेछु। ल आउनु काका। आमा हुनुहुन्छ 80 वर्षको, हाम्रो सबै 80 वर्षको बाबाहरू हुनुहुन्छ। ए ल के छ बाबाहरू? अब बाबाको यो विदेशसम्म पुग्छ, छोराछोरी अब पर गङ्गेले हेर्छ, सबै विदेशमा हेर्छ तपाईँको यो फोटो।
90 पुगेको।
के भन्नुहुन्छ छोराहरूलाई?
90।
छोराहरूलाई के भन्नुहुन्छ? अब छोराले हेर्छ त यो भिडियो त।
गङ्गेले हेर्छ अरे बाजे भनिदिनु।
के भन्नुहुन्छ छोराहरूलाई?
होइन, के भन्नु र अब यस्तै दुःख छ, छोराहरू कमाओस् ल्याओस् पैसा भन्ने त्यो।
राम्रो गरोस् भन्नु पर्यो नि होइन?
राम्रो गरोस्।
अनि गङ्गेलाई के भन्नुहुन्छ?
गङ्गेलाई के भन्नु, छोरा भन्नु पर्यो।
कान्छालाई? हजुर के भन्नुहुन्छ उसलाई?
छोरा
के भन्नु? खर्च पठाइदियो भन्नु पर्यो।
त्यही त खर्च पात त बनाएर अलिक पठाउँछ न, त्यही हो।
यता हाम्रो अब गोपीले हेर्छ, गोपीको बाबाले के भन्नुहुन्छ?
अब पैसा पठाइदे, तेरो बाउ दुःख पायो भन्नु नि।
राम्रो आशीर्वाद दिनु पर्यो नि होइन?
अनि राम्रो काम गर्नु, राम्रो भन्नु, त्यही त हो।
हजुर के भन्नुहुन्छ ल भन्नुहोस् है, छोराहरू सबै विदेशबाट हेर्छ अब यो।
सबै सबै
ल सबैजना ल यस्तै छ आज हामी।
जति
सबै विदेशी छ।
ल ल हामी लाग्यौँ है गाइजहरू।
त्यही त एउटा विश्वास पो गर्नु।
अर्कोचोटि
औ सूर्यको आमा, ल सूर्यलाई के भन्नुहुन्छ अब? सूर्य सबैले देख्छ नै, अब विदेशमा पुग्छ यो भिडियो सब। छोरालाई के भन्नुहुन्छ?
छोराले?
छोरालाई के भन्छ? सूर्य छोरा विदेश छ।
ए राम्रो गरिखन् उनीहरू, राम्रो राम्रो पैसा कमाउन्, हामी भिडिममा जानु पाउन्, बेला हिँड्नु
हामी किन गएको अब? सरकारको के खोजी खानु गएको हामी?
सरकारको खोजी खानु हिँडेको नि अलिअलि दिएको।
ल ल।
फाइनली हामी फिदिम पुग्यौँ हाम्रो बाबा आमालाई लगेर। यहाँ आज गाडी बन्द छ अनि बाइक अनि अटो मात्रै कुदिरहेको छ, चलिरहेको छ। अनि आज गाडी बन्द भएको कारणले गर्दा सुनसान छ फिदिम बजार।
बन्द हो नि।
हेर्नु त गाडी।
यसलाई भन्छ बन्द, यसलाई भन्छ बन्द।
त्यही त अनि हामी डराएको भए हुन्थ्यो। अब भत्ता थाप्नेमा जानुपर्छ।
अघि आइसक्यो मान्छे।
मान्छेहरू प्याक हुन्छ नि।
अब म चाहिँ घर।
लु बिस्तारै झर्नु त यता, सूर्य आमाले समाउँछ यहाँ। बिस्तारै यता खुट्टा यता झार्नु, लु झार्नु बिस्तारै।
ल आइपुग्यौँ साथीहरू हामी फेरि।
बिस्तारै।
ल आइपुग्यो होइन बाबाई? बन्द भए पनि। अब बजु आइपुग्यो होइन?
आइपुग्यो नानी लु।
ल बन्द भए पनि आइपुग्यौँ होइन?
हजुर।
ल
ल हामी ब्याङ्कमा पनि आइपुग्यौँ अनि यहाँसम्म ल्याउन सफल भइयो वृद्ध बाबाआमालाई।
ल हिमालय ब्याङ्कमा हामी आएका छौँ है आज भत्ता थाप्नलाई, वृद्ध भत्ता थाप्नको लागि। बन्द भए पनि आज प्याक पो छ त हौ। बाबा आइपुग्यो त? के गर्नु आएको बुढा? के गर्नु आएको? पैसा थाप्न आएको?
यो सुक्रेको काम
जाने बेला जाने।
लु भाइ, ल म गएँ ल। लु तपाईँलाई लिएर पुऱ्याएँ मैले ल बेलामै। त्यता जानु घर ल। ल यहाँसम्म फेरि पुऱ्याएर लिइराखेँ। ल हामी आइगयौँ है बाबा, अब आइपुग्यौँ। ल ल अब बाजे बोजूहरूलाई म चाहिँ फिल्म पुऱ्याएर लिएर अब घर फर्किँदैछु। ल ल ल ल ल ल बाजे के छ नि अब आइपुग्यौँ?
हजुर आइपुग्यो नानी, आइपुग्यो।
ल ल
अहिले लिनु आउने
पर्सि छँदैछ है, भोलि पर्सि।
ल
के गर्नु जाने अब फेरि भाइ?
ए।
ल फिल्म पुगेर पनि आइपुग्यो। ल साथी हो, यसरी कुच्चो पाइन्छ है हाम्रो ठाउँमा, कुच्चो छ।
यो उता
के भयो?
यो उता भएन कि
हुन्छ म मिलाउँछु। ल पुगेर पनि आइपुग्यो। बुवा के गर्नु अब? अब हामी आइपुग्यो होइन?
आइयो।
ल
ल अब राम्रो गरी तपाईँ जाने, हामी त अब घरबाट आएर घरमा ओर्ने।
ल ल ल ल आइपुग्यौँ फेरि टाउन। ल आज बन्दको बेला पनि आइपुग्यो होइन भाइ?
आइयो आइयो।
बुढापाकाहरूले गर्दा। आयो गर्नु न, आयो गर्नु, आउनु मिठा खानु, मिठा खाने? के गर्नु आएको?
सुक्रेको काम छैन।